सन् 1960मा विश्व बैंकको मध्यस्थतामा भारत र पाकिस्तान बीच सिन्धु जल सम्झौता भएको थियो। त्यसपछि अन्तर्सीमा जल व्यवस्थापन उदाहरणीय रूपमा कार्यान्वयनमा रह्यो। सन् 1947को विभाजनदेखि नै भारत पाकिस्तान बीच समस्या रहेको पृष्ठभूमिमा यसअघि दुई देशबीच बेला बखतमा देखिने शत्रुतापूर्ण सम्बन्ध हुँदा समेत जल सम्झौतालाई असर परेको थिएन। तर गत मंगलबार पहलगाममा भएको आतंकवादी आक्रमणपछि भारतले पाकिस्तानसँग जल सम्झौता निलम्बन गर्यो। यति बेला विश्वव्यापी चासो देखिएको छ, आखिर सिन्धु जल सम्झौता कस्तो हो जसलाई भारतले पाकिस्तान विरुद्धको कदममा प्रयोग गरिरहेको छ। सम्झौता अनुसार भारतलाई पूर्वी क्षेत्रका तीन नदीहरू रवि, बीच र सतलज माथि तथा पाकिस्तानलाई पश्चिमी क्षेत्रका सिन्धु, झेलम र चेनाब गरी 80% नदीको पानीमा अधिकार प्राप्त हुने गरी पानी दुई देशबीच बाँडिएको थियो। विगतमा पनि यी दुई मुलुकबीच जल सम्झौतालाई लिएर विवाद भएको थियो। खास गरी पाकिस्तानले भारतको जलविद्युत र जल संरचना प्रोजेक्ट विरुद्ध प्रश्न उठाउँदै त्यसले नदीको बहाव घटाउने र नदीको सम्झौता उल्लंघन गर्ने दावी गरेको थियो। पाकिस्तानको 80% भन्दा बढी कृषि र एक तिहाई जलविद्युत उत्पादन सिन्धु नदीमा निर्भर छ। त्यसो त भारतले यसअघि नै जलवायु परिवर्तनको असर जस्ता कारण देखाउँदै सिंचाई र पिउने पानीदेखि जलविद्युतसम्मका परिवर्तनशील आवश्यकता उल्लेख गर्दै सन्धिको समीक्षा र परिमार्जन गर्न दबाब दिँदै आएको थियो। यी दुई मुलुकले विगतमा वर्षौंदेखि सन्धि अन्तर्गत प्रतिस्पर्धात्मक कानूनी बाटो अपनाएका थिए। तर आतंकवादी आक्रमणपछि पहिलो पटक दुई पक्षमध्ये भारतले सो सम्झौता निलम्बन गरेपछि तनावको अर्को श्रृंखला सुरु भएको छ। माथिल्लो तटीय क्षेत्रमा पर्ने भएकाले भारत भौगोलिक रूपमा फाइदाजनक स्थितिमा रहँदा निलम्बनले कस्तो असर गर्छ? भारतले भने जस्तै पाकिस्तानको लाइफलाइन मानिएको पानी रोक्न नदीको पानी नियन्त्रण गर्न वा दिशा परिवर्तन गर्न सक्छ वा के भारत त्यो गर्न सक्षम छ त भन्ने जस्ता थुप्रै सवाल अहिले उत्पन्न भएका छन्। विज्ञहरूका अनुसार भारतका लागि पश्चिम नदीबाट बग्ने करोडौं घनमिटर पानी उच्च प्रवाहको समयमा रोक्न लगभग असम्भव छ। साथै त्यसको लागि चाहिने विशाल भण्डारण पूर्वाधार र डाइभर्ट गर्न आवश्यक ठूलो नहर दुवैको अभाव रहेको समाचारहरूमा जनाइएको छ। भारतको जलविद्युत पूर्वाधार अधिकांश नदीमा सञ्चालित परियोजना हो, जसलाई ठूलो भण्डारणको आवश्यकता पर्दैन। फेरि अपर्याप्त पूर्वाधारले सन्धि अन्तर्गत पाएको झेलम, चेनाब र सिन्धु पानीको 20% हिस्सा समेत पूर्ण रूपमा प्रयोग गर्नबाट भारत चुकेको छ। अधिकतम प्रयोगका लागि भण्डारण संरचनाहरू निर्माण गर्नुपर्ने तर्क भारतीय पक्षले राख्दै आएको छ, जसलाई पाकिस्तानले सन्धि प्रावधानहरूको हवाला दिँदै विरोध गर्दै आएको छ। विज्ञहरूका अनुसार भारतले अब पाकिस्तानलाई जानकारी नदिई विद्यमान पूर्वाधारलाई परिमार्जन गर्न वा नयाँ निर्माण गर्न सक्छ। यद्यपि कठिन भूगोल र केही परियोजनामा भारतभित्र नै विरोध भएको हुँदा सिन्धु नदीमा पूर्वाधार निर्माण पर्याप्त रूपमा भएको छैन। सन् 2016मा भारत प्रशासित कश्मीरमा भएको आतंकवादी आक्रमणपछि भारतीय जलस्रोत मन्त्रालयका अधिकारीले सिन्धु नदीमा बाँध र पानी भण्डारण परियोजनाको निर्माणलाई गति दिने बताएका थिए। तर यस्ता परियोजनाको अवस्थाबारे अहिलेसम्म कुनै आधिकारिक जानकारी छैन। केही विज्ञहरू भारतले आफ्नो विद्यमान र सम्भावित पूर्वाधारको साथ पानीको प्रवाह नियन्त्रण गर्न थाल्यो भने पाकिस्तानले सुक्खा मौसममा समस्या झेल्न सक्ने औल्याउँछन्। सन्धि अनुसार भारतले बाढी पूर्वानुमान र सिंचाई, जलविद्युत तथा पिउने पानीको योजनाका लागि महत्वपूर्ण मानिने जलविज्ञानको तथ्याङ्क पाकिस्तानसँग बाँड्न आवश्यक छ। कतिपयले अब निलम्बनपछि भारतले पाकिस्तानलाई बाढीको तथ्याङ्क नदिन पनि पाउने बताएका छन्। तर पाकिस्तानी अधिकारीहरूले भने भारतले पहिले नै 40% मात्र हाइड्रोलोजिकल तथ्याङ्क दिने गरिरहेको दावी गरेका छन्। पानीको बाँडफाँडसँगै उठ्ने अर्को मुद्दा माथिल्लो तटीय क्षेत्रको देशले तल्लो तटीय क्षेत्रको देशको विरुद्ध पानीलाई हतियार बनाउन पाउँछ कि पाउँदैन भन्ने हो। त्यसलाई प्राय वाटर बम भनिन्छ, जहाँ माथिल्लो भेगमा रहेको देशले अस्थायी रूपमा पानीलाई रोक्न सक्छ र त्यसलाई अचानक छोडिदिने वा चेतावनी बिना ठूलो क्षति पुर्याउन सक्छ। अब के भारतले यस्तो कदम उठाउला त भन्ने चासो पनि देखिएका छन्। तथापि भारतले पूर्व चेतावनी बिना नै जलाशयबाट माटो निकाल्न सक्छ र पाकिस्तानमा क्षति पुर्याउन सक्छ। सिन्धु नदी जस्ता हिमालय क्षेत्रबाट आउने नदीहरूमा धेरै मात्रामा चट्टानयुक्त माटो छ, जुन चाँडै बाँधमा जम्मा हुन्छ। यस्तो अवस्थामा जल सम्झौता निलम्बनले भारत र पाकिस्तानबीच बढ्दो तनावमा मलजल गरेको स्पष्ट देखिन्छ। तसर्थ आतंकवादी हमलालाई लिएर फेरि एकपटक आम्ने सामने भएका यी दुई देशले द्विपक्षीय सम्झौताबारे लिने नीतिले दीर्घकालीन असर पार्ने ठानिएको छ। अन्तर्राष्ट्रिय संचार माध्यमको सहयोगमा सुनिता लोहनी।